हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई आज यस घडीको time setting digital time setting कसरी गर्छन् भनेर म देखाउन गइरहेको छु। यो हाम्रो सुईवाला मोडको त टाइम सेटिङ हाम्रो यो चाबीबाट गर्न सकिन्छ, तर डिजिटल जुन तलपट्टि हाम्रो घडी चलिरहेको छ त्यसको चाहिँ टाइम सेटिङ कसरी गर्छन् म हजुरहरूलाई बताउने छु। यसको लागि हामीले यो टाइम सेटिङ गर्नको लागि हेर्नुहोस्, यो चाहिँ यो मोडल नम्बरको घडी छ। हेर्नुहोस्, यसमा चाहिँ जेनेभा डिजाइनिङ लिमिटेड एडिसन भनेर लेखेको छ। यसको मोडल छ यो, र यो बाहिरबाट आएको घडी हो। यसको यो मोडल नम्बर पनि देखिरहेको छ। ल हेर्नुहोस्, यो मोडल नम्बरको घडीलाई हाम्रो टाइम कसरी सेट गर्न सकिन्छ म हजुरहरूलाई बताउँदैछु। यसको लागि हामीले यो यहाँ चाहिँ हाम्रो यस्तो यो भित्रपट्टि यसको लेखेको हुन्छ, यहाँनिर यो मोड लेखेको देखिरहेको छ। यो मोड यतापट्टि लेखेको छ र यतापट्टि लाइट लेखेको छ। यहाँ हेर्नुहोस्, यहाँ लाइट लेखेको छ, यहाँ स्टार्ट लेखेको छ र यहाँ रिसेट लेखेको छ। यिनै चार बटनको सहायताले हामीले यसको टाइमलाई सेट गर्न सकिन्छ। र अहिले चाहिँ हाम्रो यसको टाइम 1:53 देखाइरहेको छ र हाम्रो यसको सुईको टाइम चाहिँ हाम्रो 2:51-52 देखाइरहेको छ। र हामीले यसलाई 2:52 बनाउनु पर्नेछ। र यसको लागि हामीले यसको यो जुन मोडवाला बटन छ, यो मोड बटनलाई हामीले थिच्ने, यसरी यसरी थिच्ने र यो चाहिँ हाम्रो यसरी यहाँ चाहिँ ब्लिङ्किङ गर्छ। यो अहिले चाहिँ ब्लिङ्किङ गरिरहेछ, यो अलार्म मोडमा अहिले गएको छ र यो अहिले चाहिँ टाइम मोडमा गयो। यो टाइम मोडमा तपाईँको तीनवटा स्टेप आउँछ, एउटा तपाईँको यो सेकेन्डको, मिनटको र घन्टाको। र अहिले हाम्रो यो सेकेन्ड चलिरहेको छ। यसको लागि फेरि हामीले यो रिसेट मोडलाई हामीले थिच्ने, चेन्ज गर्नको लागि अहिले हाम्रो मिनटमा गयो। र यसपछि हामीले यो 54 मिनट छ, यो 54 मिनटलाई चाहिँ हामीले यसरी चाहिँ हामीले यसलाई बढाउन सकिन्छ, घटाउन सकिन्छ। ल हेर्नुहोस्, हाम्रो यहाँ अहिले चाहिँ 53 मिनट भइरहेको छ र यसमा यो 46, 47, 48, 49, 50, 51, 52, ल 53 मिनट भयो। त्यसपछि हामीले अझ यो रिसेट मोडमा जाने। यो रिसेट मोडमा गएपछि यसरी चाहिँ हाम्रो 1 बजाइरहेको छ। ल हेर्नुहोस्, यसपछि हाम्रो यो 2, 3, 4, 5 यो बजाउन सकिन्छ। यसलाई टाइम जति पनि मिलाउन सकिन्छ। अहिले यो हेर्नुहोस्, अहिले यो आवर्समा गएपछि, पछाडितिर आवर्समा गएपछि 13, 14 गरेर बज्छ। यसपछि हामीले यसलाई जस्तो बिहानको टाइम छ भनेपछि एमा लग्ने र दिउँसोको टाइम छ भनेपछि पीमा लगेर सेट गर्नुपर्ने हुन्छ। फेरि 11, 12 गरेर बज्छ। यो अहिले हाम्रो एमा गइरहेको छ, एएममा, र अहिले हाम्रो यो पिएममा गयो र यो अहिले चाहिँ 1 पिएम भयो र यसपछि यो 2 पिएम भयो। 2:53 यसमा देखाइरहेको छ। हाम्रो यो घन्टाको सुईले चाहिँ हाम्रो यो देखिरहेको छैन राम्ररी। र यसपछि चाहिँ हामीले यसलाई फेरि यहाँबाट यो रिसेट मोडलाई फेरि थिच्ने। यो रिसेट मोडलाई थिचेपछि यो हाम्रो फेरि यो गते देखाउँछ। यो आज हाम्रो यो 25 गते देखाइरहेको छ र यसको लागि हामीले यो गते देखाइरहेको छ। यसलाई चाहिँ हामीले तारिकमा राख्यो भने चाहिँ ठिक्क आफ्नो टाइममा चेन्ज हुन्छ। आज 22 तारिक हो, म हजुरहरूलाई यो चेन्ज गरेर देखाउँछु। यो 22 तारिक। त्यसपछि हामीले फेरि यो रिसेट मोडलाई थिच्ने। त्यसपछि यो हाम्रो महिना अहिले चाहिँ 5 महिना हो र यो चाहिँ हाम्रो 1 2 3 4 5, यो 5 महिना पनि भइसक्यो। यो 5 महिना 22 तारिक देखाइरहेको छ। त्यसपछि हाम्रो यसलाई फेरि रिसेट मोडलाई एकपल्ट थिच्ने। त्यसपछि हाम्रो यो अहिले यहाँ हाम्रो बारमा गयो, यो डेमा गयो र अब यसलाई हामीले फेरि यताबाट अहिले मन्डे देखाइरहेको छ। आज चाहिँ हाम्रो थर्सडे हो, यो चाहिँ हाम्रो ट्युसडे देखाइरहेको थियो, अहिले वेडनेसडेमा गयो र थर्सडेमा अहिले ब्लिङ्क गरिरहेको छ। जसमा ब्लिङ्क गर्छ त्यो चाहिँ हाम्रो यसको टाइम सेटिङमा जान्छ। त्यसपछि चाहिँ हाम्रो फेरि यसलाई रिसेटलाई थिच्ने। अब हाम्रो यो टाइम मोडमा फेरि आइसक्यो। यो टाइम मोडमा आएपछि हामीले फेरि यसको यो मोडमा थिच्ने। यो मोडमा थिचेपछि हाम्रो यो टाइम सेट भइसक्यो। ल हेर्नुहोस्, 2 बजेर 56 मिनट देखाइरहेको छ र यो पनि 2 बजेर 56 मिनट देखाइरहेको छ र यो हाम्रो तारिक पनि थर्सडे आज भनेर देखाइरहेको छ। म हजुरहरूको यसलाई सुईलाई अलि म अगाडि पछाडि गरेर तपाईँलाई यसको टाइम राम्रोसँग क्लियरसँग देखाउँछु। ल हेर्नुहोस्, यसमा चाहिँ 2 बजेर 56 मिनट अहिले देखाइरहेको छ, 2 बजेर 56 PM देखाइरहेको छ यहाँनिर। ल हेर्नुहोस्, यो PM देखाइरहेको छ। यसको चाहिँ हाम्रो डेट चाहिँ मिलिसक्यो र टाइम पनि मिलिसक्यो र डे पनि मिलिसक्यो, गते बार टाइम सब मिल्यो। र यसरी चाहिँ हामीले यो घडीको टाइमलाई सेट गर्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।